हेलो, हाई, नमस्ते, स्वागत छ फेरि पनि मन्सा तामाङको आजको नयाँ भ्लगमा, नयाँ दिनको है। अनि हामी चाहिँ आज मम हुनुहुन्छ यहाँ, अनि म छु होइन। अनि हामी यहाँ गाउँमाथि आएको छौँ। माथि भन्नाले माथि नै माथि हो, हामी चाहिँ गाउँबाट अलिकति यतापट्टि आएको छौँ होइन। हामी चाहिँ खासमा आज निगालो भाँच्न जानु लागि सुकेको। अनि यसो ममले आज एकछिन यहाँ बसौँ, घाम तापेर भन्नुभयो नि, त्यही भएर। हेल्पोस् नङ्गो। बाइक आएको थियो क्या, अनि बाइक आएर हेल्पोस्टभित्र छिरेर भन्दै हुनुहुन्छ। आज हिजो घाम लागेन दिनभरि, आज घाम लागेछ, मस्त पारिलो हुन्छ होइन। मम्मी। भुर्ना लो। के भुर्ना पाइन्छ अरे कि भुर्ना भने मैले चाहिँ चिन्दैन फेरि। अनि खै यहाँ छ यसको च्याम्रादेवी हेल्थ पोस्ट होइन, माथि पालिका छ। त्यहाँ गफ गरेको हाँसेको यहाँसम्म सुन्न आउँछ कि। अझै पनि घाम तापिँदै हो। अनि मम र म चाहिँ।
खाने के
खुट्टा घाम पाहा आज खुट्टाले नि। के हामी बल्ल हिँड्दै हो, अघि यहीँ बसेको थियो। बल्ल के धेरै घाम ताप्यो भनेर। यो चाहिँ नाम्लो धेरै ल्याउनु पर्दैन, अलिअलि लिएर आउने हो। त्यो आगो फुक्नलाई हो कि, स्टार्टिङ गर्नलाई अलिक गाह्रो हुन्छ नि त, त्यही भएर होइन। चहलपहल, गाउँको चहलपहल यत्तिकै छ। हाम्रो सुनाउँदा पहिला यो डोजरले खनेर यस्तो खाली भयो नि त। त्यो त पहिला त यहाँ त अनि पहिला गाउँमा टोइलेट नहुँदा यतातिर टोइलेट आउँछ अरे के। निगालोको बोटहरू धेरै हुन्छ नि त। घाँस देख्नै नहुने, खच्चडले अब खच्चडले खान्थ्यो भन्दै हिँड्ने खानु। चब चब। आज माथि माथि बादल छ पुरै। पक्सुङतिर त घाम छेकिसकेको छ। वनमा घाँस देखेछ। ल, बारीहरू चाहिँ लगभग खाली भइसकेको छ पुरै। तल 40 गाउँ छ। अब त पुरा आँट लाग्दो भयो त। गहुँ जौँ छ कतै कतै, गहुँ जौ नभएको ठाउँमा चाहिँ खाली छ। खप्ले? हुजु, तेरो चुरी जोड्दै जाने ल, चुरी रोटी। हुजु मोर्चे खप्ले रोड्नु। त्यो रोड देख्यो अरे ममले, खने जस्तो देख्यो अरे। अब हामी धेरै टाढो जाँदैन, यतै ढुङ्गा निकाल्ने ठाउँमा तिरै हल्का हल्का घाँस पनि काट्ने हो अलिअलि होइन। खच्चडलाई खाजा मकैले अघाउँछ, अनि मकै बाहेक अरू घाँस पनि अलिअलि दिने। अब काटेर त के साध्य होइन, पाँचवटा खच्चडलाई त त्यहाँ पाँचजनाले पाँच भारी लगे पनि खच्चडले त 1 घन्टा लाग्दैन खानलाई। अनि त्यही भएर खाजा है, खाजा होइन, टेस्ट अलिकति फरक हाल्नलाई हो, अलिअलि घाँस हाल्ने। ए बोकेलौनु बेसीको घाम लेकमा चल्छ लुक। अहिले चलाइरहेछ नि त गीत होइन, यस्तो मस्त भाइरल भइरहेको मेरुना मगर हुनुहुँदो रहेछ कास्टिङमा। हामीले पनि हेरियो, हामीहरू जाँदैछौँ दादीमा र म नाम्लो हल्लाउँदै यसरी चाहिँ निगालो ऊभित्र आइसक्यो होइन। बारीबाट हल्का माथि लाग्यो कि मम चाहिँ यिनीहरू लाने रे, आगो बाल्न सजिलो हुन्छ, बोक्न सजिलो हुन्छ अरे उसलाई। म चाहिँ अलिक भित्रभित्र जान्छु। ए, चुन्जो टिरो। थागो हुन्छ न टिरो। म चाहिँ अलि माथि माथितिर गएर नाम्लो हामीले कम्मरमा यसरी बाँध्ने हो कि। अलिक ठुलो भइदियो भए चाहिँ उ गरेर बाँध्नुहुन्थ्यो। ल ल, कहाँ बस्छ भने यसै चकचकी चकचकी चकचक गर्छ, टेर्दैन एक ठाउँमा बस्न। त्यही भएर हामी चाहिँ होइन, अब मलाई फेरि टाढा जान सक्दिनँ भने डर लाग्छ। ऊ त्यहाँ मसान घाट छ नि त, त्यहाँ मसान घाट छ। अनि यो टाढा उतातिर चाहिँ धुर्चाहरू छ कि, भन्नाले के भन्छ, मान्छे मरेपछि अस्थि राख्ने के भन्छ नि, हो त्यस्तो। हामी चाहिँ यस्तोहरू लिन आएको कि खासमा, यस्तो सुकेको निगालोहरू भाँच्न आएको। त्यही भएर म चाहिँ धेरै टाढा नि जान्न, ममको वरिपरि नै काट्छु। डर लाग्छ नि त, म त फेरि सातो गएपछि त एक हप्ता उठ्दैन त म त, बिरामीले थला पार्छ। त्यही भएर हम टाढा नहीं जाएंगे, इधर ही थोड़ी थोड़ी करेंगे होइन, जति पाउँछ नजिक नजिक त्यति लैजान्छु। हामी चाहिँ होइन 10 मिनट भएछ त्यहाँबाट गएको। मैले जमाएँ त्यो भए होइन, मम तलतिर हुनुहुन्छ। अनि अब म चाहिँ यो घना घनातिर छिर्न लागेँ, माथि माथितिर होइन। घाम गइसक्यो यहाँ त, उयो भइसक्यो होइन। म चाहिँ मम, यो वारे चाहिँ रिक्ला। कति फेरङ्गे बा? युजे। म चाहिँ चेचुरी मुला फेराङ फेराङको। हाँ। चेले चाहिँ युजे। म माथितिर गएँ है भनेर भन्न लागेँ। ल ल मम, यिनीहरूलाई चाहिँ के भन्छ, यो निगालो पनि छुट्टै छुट्टै जातको हुन्छ कि होइन। अनि सेर्मी मह भन्छ यिनीहरू चाहिँ, के ब्राह्म के भन्दो रहेछ, ब्राह्म हो यिनीहरू चाहिँ होइन। अर्को चाहिँ हुन्छ कि यत्रो ठुलो ठुलो हुन्छ, त्यो बुमहरू बुन्नेवाला छुट्टै हुन्छ कि, त्यो चाहिँ माथि लिङ्चो पुरुतिर पाइन्छ। हमको डर लगता है, हमको नहीं चाहिए मेदाङ, हम वापस आएंगे। सक्दैन मैले। अहिले यहाँ भिडियो अपलोड गर्न नभ्याउँदैमा मेरो सास निस्केला जस्तो भइसक्यो होइन, सक्दैन माथि जान। माथितिर जान्न सोचेको कि अब यहाँ बाटोको छेउछेउमा त के पाउँछ र होइन, आँटै आएन, के गर्नु होइन। यो भूत फिल्म हेर्दाखेरि डर लाग्दैन कि यस्तो ठाउँमा एक्लै एक्लै जानु परेपछि नि, त्यो जुन भूत फिल्म हेरेको हुन्छ नि, त्यो कहानी पुरै यो जङ्गलमा याद आउँछ, दौडेको भूत होइन। फिल्ममा जे जे गरेको थियो यतातिर त्यस्तो देखिन्छ अनि आफ्नो आँखाले, अनि होइन, भूत हुनैपर्छ भन्ने छैन कि, आफैले भूत बनाइदिन्छ, आँखाको अगाडि नाच्न आउँछन्। अनि के गर्नु त, डर लगता है होइन, डर छुपा नहीं सकता हम। यसरी नै यतातिर जति पाइन्छ त्यति, एक मुठा भयो नि दुई मुठा भयो नि त्यति लाने हो। यो मम छ नि त तल, मैले त सक्दैन। अनि अहिले फेरि थला पऱ्यो भने आफैलाई सास्ती हुन्छ होइन। बुढो नभए बेला त अप्ठ्यारो लाग्थ्यो कि घरमा नि भन्न नि। अनि कहिले कहिले नसकेपछि चाहिँ अनि सुत्दिन्छु घोडे बेचके। घोडे बेचके भन्छ होइन, घोडे बेचके कि घोडे बेटके हो। यस्तै हो जिन्दगानी, दर्पण छाया होइन। बादशाह बदनको त पुरै कहानी याद आउँछ हौ यो निगालो वन आएपछि त। निगालो वन, अनि फेरि माथितिर त्यो धुपीको ठुल्ठुलो धुपीको बोट छ नि त, त्यतिखेर चाहिँ अनि ट्विलाइट फिल्म याद आउँछ कि, त्यो भ्याम्पायरवाला फिल्म छ नि, त्यो फिल्म याद आउँछ कि। मलाई मात्रै होला हौ यस्तो कामको बेला नाना थरी याद आउने त, अनि अरू बेला याद आउँदैन त फेरि। यस्तै कामको बेला मात्रै आउँछ, अनि काम छैन होइन। अनि कहिले कहिले पो साथी पाउँछ त, यसरी म पनि पाउँछु। मलाई होला त अनि एक्लै जानु पऱ्यो भन्दा म त अनि कट्टुमा मुत्छु मैले, कट्टुमा। आइ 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 होइन गाइज होइन, म चाहिँ कस्तो ठाउँमा छु भने नि, लुक where I am. क्यामेरामा त यस्तो देखिन रहेछ फेरि। यता पनि निगालो, यता पनि निगालो, मलाई स्वागत गर्दैछ भनेर। बिस्तारै बिस्तारै जाने हो, जाने हो। अब फेटा नबानौँ भने कपाल दिनकै नुहाउन सक्दैन होइन चिसोले। फेटा बान्यौँ भने यो भित्र छिर्दाखेरि अड्केर अड्केर कतिचोटि यसो थुतिसक्यो कि यो। गाह्रो छ हौ, गाह्रो छ। यो बेसीतिर हुर्केर यस्तो नगरेकोहरूलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ कि। अब एक्लै एक्लै आउनु नि सक्दैन कि, एक चाहिँ डर लाग्छ भयो होइन, अर्को भनेको मलाई भारी हाल्न आउँदैन। त्यो डोरीले बाँधेर यताउति गरेर चाहिँ आउँछ होइन, तर अब यहाँ त एकछिनपछि यही निगालो काटेर, निगालोको के भन्छ, बाँसे काटी चोया, चोया भन्छ नि, निगालोको चोयाले बाँध्नुपर्छ कि। अनि मलाई आउँदैन त्यो चोया निकाल्न, त्यही भएर मम्मी आउँछ नि त, जसलाई आउँछ उसकै पछि त लाग्ने होइन। मम्मी त आउँदै हुनुहुन्छ। कहाँ गयो? इन्ट्री ढन्टडान गर्नु भनेको त। ओके, ढन्टडान। ठ्याक्कै लाग्यो त्यो। माछी हो। ल, ल। निगालो घाँस लाने चाहिँ फुल्लङ भनेको चाहिँ एक मुठा। अनि मलाई आउँदैन थियो पहिला फुल्लङ, हुन चाहिँ भेन्ची भन्छ हाम्रो घरतिर चाहिँ। मुबा रे। यहाँ चाहिँ फुल्लङ भन्दो रहेछ कि। भेन्ची भने पनि बुझ्छ बुझ्न त। अब कति धेरै आइसक्यो नि त हाम्रो गाउँबाट, यहाँ तल गाउँमा बिहे गरेर। तर बुझ्नु चाहिँ हुन्छ। मम्मीले चाहिँ निगालो काट्नु भयो, त्यो छेनाजी गर्ने भन्छ कि, यो उ गरेर त्यस्तो गर्ने। आउँदैन म त, अनि बराबर जाँदै जाँदैन कि जतिखेर। यस्तोले चाहिँ गर्नु आउँछ। यो गरेर पनि नरम निकाल्नुपर्छ नि त भित्रको होइन। म चाहिँ गर्दै गर्छु अझै पनि। खललन त ल, नि आसे, नि भर प्याम बखाम ल। नि आसे प्याम ल। मम्मीले यस्तो गरेपछि। ए, फुल पनि नि सेलो बङ्गो। मुठो गर्नु चाहिँ आउँछ भने। ठिक गाइज, अब चाहिँ माथि माथि हुनु पऱ्यो होइन। अघि यस्तै भन्यो कि, निगालोलाई काटेर त्यसको यो बाहिरको नरम भागमा चाहिँ निकाल्ने हो कि। अनि यो गर्दाखेरि मुठा बाँध्ने बेला सजिलो हुन्छ कि, चुडिँदैन चाँडै होइन, सजिलो हुन्छ। यति गरेर चाहिँ यहाँ आएर अब जानु पर्ला भनेको चप्पल चिप्लेर हैरानमा छ, हैरान। आज यस्तो भयो, रिसले होइन, जति तान्दा लगाएर स्वाट्ट लाएर तानेको, ठ्वाङ्ग लाएर खुट्टाको नङमा हानिदिइरहेको, यस्तो अत्याचार नि। माथि गएर दुई मुठा भयो, पुगिहाल्छ होइन, धेरै उ नगर्ने। अब भारी हालेर मम्मीले कति गर्नुभएको छ, मम्मी उता गरेर जम्मा गरेर जानु पर्यो। के साथीहरू, हामी चाहिँ लगभग मैले मुठा गरेर पनि भ्याउनु लागिसक्यो यहाँबाट। त्यहाँ दुईवटा मम्मीले गर्दै हुनुहुन्छ अझै। अनि हामी छिटो आइसक्यो आज। अब बल्ल अहिले पो बल्ल टिप्नु मन लाग्ने भइरहेछ कि माथितिर नि त्यो वस्तुहरू लिएर आएर रहेछ, घन्टी बजिरहेको। घन्टी बाँध्छ नि त यतातिर बाख्राहरूलाई, गोरु कुनै कुनै ऊ छ भने चाहिँ बाँध्छ कि। त्यो माथितिर गोठालो पनि छ। अहिले पो उभिएर नत्र त बाचा बन्द नि याद आएर।
बाचा बन्धन भन्दा बुझ्दैन होला होइन। बाचा बन्धन भन्दा एउटा फिल्म हो, गुरुङ कल्चरमा बनाएको फिल्म छ क्या एउटा, पहिले पुरानो हो हाम्रो। त्यसपछि अनि बाचा बन्धन पछि चाहिँ हेरबच्चा आएको छ, हेरबच्चा the son of Himalaya. अनि त्यसमा चाहिँ सन अफ हिमालयमा चाहिँ रमाइलो छ। बाचा बन्धनमा चाहिँ यस्तै हुन्छ नि, मेलापातको, गाउँघरतिरको, अनि त्यसपछि भूतको अलिअलि छ होइन। यसो हेर्न इन्ट्रेस्ट लाग्यो भने हेरिदिनु, एकदम राम्रो लाग्यो, राम्रो छ। बच्चा बेलामा हेरेको होइन, तर अहिलेसम्म पनि याद छ कि। जस्तो हुन्छ नि त, अब अहिले पनि पार्ट पार्ट हुन्छ नि, यो पछि यो, यो पछि यो, याद हुने कि, याद छ अहिले पनि बाचा बन्धन। तर याद त छ होइन, तर बाचा बन्धन र हेरबच्चाको दुइटाको मिक्सअप छ, दिमागमा चाहिँ मिक्सअप छ कि, धेरै भइसक्यो नि त पुरानो हेरेको। अनि त्यो भएर यस्तै निगालो वनमा हुन्छ, निगालो बोकेर हिँड्छ। आमामा कम्ती छ, हेर्नु तपाईँहरूले पनि होइन। युट्युबमा अहिले छ कि छैन, मैले थुप्रो भइसक्यो नहेरेको, पहिला हेरेकै याद छ नि त सिनहरू। बनाउँदा बनाउँदै उ याद आयो कि पहिला यो पनि यस्तो थिएन अरे नि, निगालोहरू पछि आएको अरे। मम्मीले सुनाउनुहुन्छ कि हाम्रो पालामा थिएन भन्नुहुन्छ। त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो अरे भने च्यान्दुवा भन्छ कि, च्यान्दुवा भनेको चाहिँ कस्तो भने त्यो ठ्याक्कै तपाईँहरूले मुभ चिन्नुभयो, औषधि मलम हुन्छ नि त्यो जोइन्ट पेनहरू हुँदा दल्ने मुभ, त्यसको स्मेल आउँछ नि, त्यसको बोट हो कि च्यान्दुवा भनेको चाहिँ। कता छ भने नि अहिले त पिबी र यो ऊ मात्रै छ हौ, पिबी र यो नियालो मात्रै छ। पिबी भनेको यस्तो हो, यो एउटा सिजन आउँछ कि फेरि यो पातहरू सबै होइन चमक चमक पारेर किरै किरा हुन्छ यसको, यस्तो हुन्छ। फेरि कोही कोहीलाई चाहिँ कस्तो हुन्छ भने जस्तै यो यहाँनिर छ होइन, हावाले यसको हावाको झोकाले त्यो मान्छेलाई हान्यो भने त्यो एलर्जी हुन्छ नि, एलर्जी हुँदा यो झुसिल किरा हुन्छ नि त, अनि यस्तो डाबर डाबर उठ्छ। अहिले अलिअलि आउनु थाल्यो रहेछ हौ, पात पुरै यस्तो चुम्रुकेर बस्छ कि त्यो क्याटरपिलरले खाएको जस्तो गरेर कम्ती चिलाउँछ। यसको भयो यो ढोमसिङ भन्छ, ढोमसिङको पनि यसमा झुसेल किराहरू आउँछ कति धेरै। तर मलाई चाहिँ अहिलेसम्म चाहिँ म अब लगभग होइन, म तिप्लिङमा 3 वर्ष बसेँ, यहाँ 1 वर्ष भए तापनि, तर सेर्तुङमा बसिनँ नि त, म तलतिरै बसेँ, काठमाडौँ बेसीतिरै बस्यो। अहिले चाहिँ एक महिना हुन लाग्यो अरे म यहाँ आएको। अनि 1 महिना भयो होला हौ, 16 गते आएको, अहिले 16 गते 1 महिना हुन्छ। अनि यतातिर चाहिँ त्यति छैन, नत्र अहिलेसम्म मलाई होइन, न त यसको त्यो उसको एलर्जी छ, न त डोमसिङको, नत्र अर्को नि के त्यो ठुल्ठुलो पात हुनेवाला, मलाई त्यस्तो छैन कि अहिलेसम्म एलर्जी हुने यताउति हुने चाहिँ भएको छैन होइन। जस साथीहरू भारी हालियो, तल्ल निकालेर राख्यो, माथि आधा आधा मुठा जति खच्चडलाई घाँस खाजा। आदो आदो थारिङ आइन। ल है साथीहरू, लागि पछ्यौरी यस्तो भएछ नि ढक ओढ्ने त। अब हामी लागेको है त साथीहरू। Okay, see you on next video. Bye bye साथीहरू, बाई बाई।